Welcome back. बस्ने बसेर हेर्ने के कहिलेकाहीँ हजुर यस्तो पार्टीहरू जानुहुन्छ होला नि, मेकअपहरू यताउति गर्नु पऱ्यो भने आउनु कि दिदी, थ्रेडिङहरू गर्न, मेकअप गर्न के हुन्छ त नि, जा मन रेडी भयो गाइस। अब चाहिँ म मेकअप गर्छु। मेरो टाउकोमा यस्तो छ मेरो।
कस्तो पिकिट लागेको छ वीराको बर्थडेमा।
हेर्नु गाइस, यस्तो पातली कम्मर भएको यस्तो साडीको डिजाइन लाउनु मन लाग्यो भने यसो लुना ब्युटी पार्लरलाई सम्झिनु होला गाइस। आफ्नो लुक भएर जस्तो भयो। 0.5 छ सानो।
हजुर।
अझै 7 जना खोज्नुपर्छ मैले मान्छे।
किन
7 पोका छ अझै।
बस्ने बसेर हेर्ने के कहिलेकाहीँ हजुर यस्तो पार्टीहरू जानुहुन्छ होला नि, मेकअपहरू यताउति गर्नु पऱ्यो भने आउनु कि दिदी, थ्रेडिङहरू गर्न, मेकअप गर्न के हुन्छ त नि, जा मन चाहिँ एकदम मेकअप गरेर रेडी भएर बसिसकेको छ। दिदी सेलरोटी किनिदिनु त, सेलरोटी बेच्न ल्याएको रे दिदीले। उहाँ हाम्रो दिदीले सेलरोटी बेच्न ल्याएको रे, हामीले चाहिँ किनिदियौँ गाइस। उहाँलाई एकदम बिहान बिहान सेलरोटी बनाएर बेच्दै हुँदो रहेछ। उहाँको कामलाई एकदम सम्मान गर्छु गाइस मैले। यहाँ हाम्रो सानो रेडी भइसक्यो। म पनि खै खै बेबी कपाल तिम्रो हेयर हेर त कस्तो दामी भयो। कर्ली स्टुडेन्टहरूलाई अहिले एकदम स्पेसल डिस्काउन्ट छ है गाइस। सबै साडी, हेयर, मेकअप एकदम मिलाएर गरिदिन्छौँ तपाईँहरूले। गाइज अहिले चाहिँ हामी क्लिन्जिङ गर्न लाग्दैछौँ गाइज। एकदम सिस्टरको चाहिँ एकदम पिगमेन्टेसनहरू मेलास्माहरू एकदम धेरै छ गाइज। हामी चाहिँ यहाँ योलाई सेनाजको क्लिन्जिङ स्क्रब प्याक गर्छौँ गाइज। म चाहिँ अब रेडी भएँ गाइज। अहिले चाहिँ बहिनी र सिजान दिदी चाहिँ के भन्छ अरे यहाँ मेकअप गर्न आएको, अनि म पनि रेडी भएँ गाइज। अब चाहिँ म मेकअप गर्छु। मेरो टाउकोमा यस्तो छ, मेरो फोटो सेसन भइरहेको छ नानीको चाहिँ। हामीले एकदम राम्रो भइरहेको नानीलाई चाहिँ यताउति एउटा बहिनीले कपाल तानिरहेछ, यहाँ क्लिन्जिङ गर्नु आँटेको छ। यताउति दामी भएछ।
मेरो गाटा त यो त राम्रो देखियो नि, त्यो लिपस्टिक कस्तो म्याच गरेको कि त्यो व्हाइटमा।
ए हाम्रो गाइज एकदम प्याक छ गाइज। अहिले चाहिँ होइन नानीको
आज चाहिँ लुना ब्युटी पार्लर एकदमै बिजी बिजी छ बिहानैदेखि। बर्थडे गर्ल आज चाहिँ यो बहिनीको बर्थडे हो अनि बिहानै आउनुभएको थियो पार्लरमा मेकअप गर्नको लागि। 9 बजीबाटै लुना दिदी चाहिँ काममा लागिरहेछ। यो बहिनीको मम्मी उहाँ चाहिँ
सानो ठुलो गर्नु न तेरो बोल्डिङ।
ठुलै गरेर सुन्छ भयो।
आए भन त अब आइ
आज चाहिँ बिजी एकदम यो पार्लर बिजी बिजी बिजी।
ठिक छ।
तिनजनाले काम गरेछ आज।
भन अझै
अझ इन्ट्री आउँदैछ।
ओनर थियो ए कपडा लगाइसक्छ त।
केही बोल्नुहोस् हजुर।
एकदम बिजी हो, टु मच बिजी। अहिलेसम्म खाना पनि खाएको छैन।
आमा बिरा कति राम्रो देखि कि
बिहानबाट खाना पनि खाएको छैन। अहिले कति बज्यो? 2 बजिसक्यो।
गरिन भ्याइनँ म त, यहीँ लिएर आइछु।
ब्युटिफुल सिन्ड्रेला बहिनी, कस्तो लाग्यो बहिनी मेकअप? मेकअप कस्तो लाग्यो? राम्रो लाग्यो?
यताउता बिरा तिमीलाई कस्तो राम्रो देख्यो रहेछ वाइटले है, कति साह्रो।
वाइट अनि ब्ल्याक हेयर अनि मेकअप एकदमै राम्रो।
अँ त नि कस्तो राम्रो देख्यो। आमा बिरा त कति अल्छी
म त यसरी हेर्नु पर्ने कि नानीको त म त यति
म यसरी हेर्नु पर्ने कति राम्रो मेकअप गर्नु।
हेलो।
धेरै बेसी
यो ट्याग लागेको नदेखाऊ के
हातले
किन?
किनभने प्रोफेसनल हुन्न के
कपाल चाहिँ हल्का यसरी चाहिँ गरिदिनु पर्ला नि।
ए हो, ए उसले लाउँछ नि त साँच्चै।
ब्रसले लाउँछ, तर यो ब्रस खोज्न गएको छ त्यो
हुँदैन, नानीले गर्छ।
मेरो
हस् हस्।
उसले गरिदिरहेको छ, यता सजनाको हुन्छ, उता उस भइहाल्छ।
खै खै कस्तो देखेछ भनेर त्यो चाहिँ तर फेरि त्यत्रो दिनको कपडा किन
अगाडि बगाडि हेर्ने
दाग छोप्यो नि
गर्ने कि
दाग त कति देख्यो
भुटुवा पुग्छ क्या,
यो त लागेको छ।
कस्तो पिर लागेको छ बिराको बर्थडेमा कहिले।
कपडा त फिटिङै राम्रो देख्दो रहेछ।
सेक गरेर यस्तो गरेर सेक गरेर यसरी हालिदिनु। सेक गर्यो अनि सेक गरेर नि यस्तो यस्तो गरेर हाल्नुपर्छ क्या तपाईँले।
अँ त नि गर्ने बिर्सेछु के फुर्र भयो भयो छोडिदियो छोडिदियो, यतिकै गरिदिउँ न भएन। खास यो यसरी खुम्चिनुको कारण चाहिँ।